अब हाम्रो एउटै टेबलबाट कसरी देखाउने भन्दाखेरि सेल्स बजेट चाहिँ कसरी बनाउने त भन्दाखेरि प्रोडक्ट र टाइम दुइटै दिएको अवस्थामा एउटै टेबलबाट चाहिँ कसरी सेल्स बजेट बनाइन्छ भन्ने कुरा चाहिँ हामी गर्न गइरहेका छौँ। त्यसको लागि मैले सुरुमा क्वेसन सारेँ। हामीलाई के छ भन्दाखेरि यतापट्टि मन्थ दिएको छ, जनवरी, फेब्रुअरी, मार्च, अनि त्यसपछि आएर यतापट्टि क्लिन ड्रिङ्क, यो सिडी भनेको क्लिन ड्रिङ्क भयो, त्यसपछि एसडी भनेको चाहिँ स्पाइस ड्रिङ्क भयो है। म अहिले क्वेसन सार्दैछु तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। 5000, त्यसपछि 5000, त्यसपछि 6000, त्यसपछि यता 8000, त्यसपछि यता 9000, त्यसपछि यता 10,000। अब हाम्रो के छ भन्दाखेरि यति भइसकेपछि अब एउटै टेबलबाट कसरी देखाउने त? अब यहाँ लेखिहालौँ हामीले सेल्स बजेट भनेर, सेल्स बजेट फर। अब यहाँ अब टेबल बनाउँदाखेरि के गरौँ भन्दाखेरि मन्थलाई, यानि कि मन्थ भनेको टाइम, टाइमलाई चाहिँ कोलममा देखाउँ, त्यसपछि आएर प्रोडक्टलाई चाहिँ रोमा देखाउँ। यो चाहिँ प्रोडक्ट्स। अब यति भइसकेपछि मन्थ भनेको टाइम भनेको हाम्रो जनवरी, फेब्रुअरी र मार्च, जनवरी, फेब्रुअरी र मार्च छ। अब प्रोडक्ट चाहिँ हाम्रो सफ्ट क्लिन ड्रिङ्क र स्पाइस ड्रिङ्क, क्लिन ड्रिङ्क र स्पाइस ड्रिङ्क छ है त। त्यही भएर यति गरिसकेपछि यो टेबल भयो। अब कोलममा टाइमलाई देखाइसकेपछि प्रोडक्टलाई चाहिँ हामीले रोमा देखाउने भनेर यहाँ लेखिसकेका छौँ। प्रोडक्टमा अब हाम्रो एउटा भनेको हाम्रो क्लिन ड्रिङ्क हो, अर्को भनेको हाम्रो स्पाइस ड्रिङ्क, क्लिन ड्रिङ्क र स्पाइस ड्रिङ्क। अब क्लिन ड्रिङ्क र स्पाइस ड्रिङ्क यो भयो। एकैछिन यसलाई अलिकति यतापट्टि यस्तो गर्दा अलिक सजिलो होला जस्तो लाग्यो मलाई। अब स्पाइस ड्रिङ्कमा पनि अब हाम्रो के छ भन्दाखेरि क्वेसन यसलाई यहाँ राखौँ बुकलाई। अब क्लिन ड्रिङ्कमा हामीले के गर्छौँ भन्दाखेरि क्लिन ड्रिङ्कमा युनिट्स इन्टु प्राइस, युनिट्स त्यसपछि price, units price, unit price. अब यहाँ अमाउन्ट, यो अमाउन्टको कोलम हो। त्यसपछि यतापट्टि सेम स्पाइस ड्रिङ्कको ठाउँमा पनि युनिट्स प्राइस र यो एएमटी भनेको अमाउन्ट भयो है त। त्यसपछि यतापट्टि टोटलमा चाहिँ युनिट्स र अमाउन्ट, टोटल्समा चाहिँ यो चाहिँ टोटलवाला कोलम हो, यो चाहिँ युनिट्स र अमाउन्ट। यहाँ पनि मन्थ, यो टाइमको तल पनि टोटल लेखिदिउँ। अनि यति गरेर अब यो कलमहरू ट्याक्क बनाइसकेपछि टोटल पनि क्लोज गरिदिउँ, टोटल राखिदिउँ। अब सिम्पल छ। क्लिन ड्रिङ्क भनेको चाहिँ क्लिन ड्रिङ्कको युनिट्स राख्नु पऱ्यो। अब यहाँ हेरौँ त, जनवरीमा 5000, फेब्रुअरीमा 5000, मार्चमा पनि मार्चमा 6000 छ भनेपछि युनिट राखिदिउँ। हाम्रो 5000, 5000, 6000। अब स्पाइस ड्रिङ्कको पनि युनिट राखिहालौँ, 8000, 9000, 10,000 भनेपछि 8000, 9000, 10,000। अब यति गरिसकेपछि अब प्राइस हामीलाई अघिकै क्वेसनमा भनिदिएको छ। प्राइसको लागि हामी धेरै कन्फ्युज हुन आवश्यक छैन। यहाँ हेरौँ है त, प्राइस भनिदिएकै छ। Price is fix to be rupees 10 for clean drink, 10 रुपियाँ क्लिन ड्रिङ्कको लागि, अनि त्यसपछि rupees 20 for spice drink per bottle, अनि त्यसपछि स्पाइस ड्रिङ्कको लागि चाहिँ 20 रुपियाँ पर बोतल भनेको छ। अब के गर्ने भन्दाखेरि 10 र 20 हो, क्लिन ड्रिङ्कको 10 भनिसकेपछि 10 10, अनि त्यसपछि आएर स्पाइस ड्रिङ्कको 20 भनिसकेपछि 20 20। अब प्राइस इन्टु क्वान्टिटी गरिसकेपछि अमाउन्ट आउने भयो, 5000 इन्टु 10 गर्दाखेरि यो भनेको हाम्रो 50,000, यो पनि हाम्रो 50,000, यो भनेको हाम्रो 60,000। त्यसपछि यतापट्टि 8,000 इन्टु 20 गर्दाखेरि 8 दुना 14, यो 1,40,000 हुने भयो। 9 दुना 18, यो 1,80,000 हुने भयो। अनि त्यसपछि यो चाहिँ 2 लाख हुने भयो, यो 2 लाख। अनि त्यसपछि अब युनिट्सको टोटल 5 5 10, 6ले 16,000 टोटल युनिट। प्राइस चाहिँ 10 हुने भइहाल्यो टोटलमा पनि, किन भन्दाखेरि जनवरीमा पनि 10, फेब्रुअरीमा पनि 10, मार्चमा पनि 10 छ नि त। त्यसै गरी अब 50 50 1 लाख, यो 1,60,000 हुने भयो। त्यसपछि यो 19, अनि त्यसपछि 19 र 8ले हाम्रो 10 9 19, 19 र 8ले हाम्रो 27, यो 27,000 हुने भयो। त्यसपछि आएर यो प्राइस 20 हुने भइहाल्यो। अनि त्यसपछि 2 1 3 4, अनि 4 र 1 20 भनेको 5 20 हुने भइहाल्यो, यो 5,20,000 हुने भइहाल्यो। अनि त्यसपछि अब यो टोटलको पनि युनिट्स लेखिदिने टोटल। अब यो युनिट्स लेख्दाखेरि चाहिँ अलिकति याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो युनिट क्लिन ड्रिङ्कको युनिट प्लस स्पाइस ड्रिङ्कको युनिट 5 र 8ले यो क्लिन ड्रिङ्कको यो है युनिट याद गर्ने है, यहाँनिर चाहिँ अलिकति झुकिनु होला। यो युनिट्स भनेको चाहिँ टोटल हो, त्यही भएर क्लिन ड्रिङ्कको युनिट प्लस स्पाइस ड्रिङ्कको युनिट, क्लिन ड्रिङ्कको युनिट र स्पाइस ड्रिङ्कको युनिट गर्दाखेरि हाम्रो 8 5 13, यहाँ 13,000 हुने भयो। त्यसपछि 5,000 प्लस 9,000 भनेको 14,000 हुने भयो। त्यसपछि 6,000 प्लस 10,000 भनेको हाम्रो 16,000 हुने भयो। अमाउन्टमा चाहिँ अब के छ भन्दाखेरि क्लिन ड्रिङ्कको अमाउन्ट प्लस स्पाइस ड्रिङ्कको अमाउन्ट 41 प्लस 50 भनेको चाहिँ 190, त्यसपछि 50 प्लस 1 80, 80 भनिसकेपछि यो हाम्रो 230 हुने भयो। त्यसपछि आएर 60 प्लस 2 लाख गर्दाखेरि 2,60,000। अब यो टोटल जोड्ने यहाँ लेखिदिने, यो अमाउन्टको टोटल लेखिदिने यहाँ लेखिदिने, अनि यति भइसकेपछि हाम्रो सेल्स बजेट बन्यो। जस्ट सेल्स बजेट त्यही भएर सजिलो छ है, केही पनि छैन। के गर्यौँ सिम्पल, हामीले प्राइस इन्टु युनिट्स गरेर टोटल निकाल्यौँ, त्यही त हो सेल्स बजेट। हामीले अघि फर्मेटमा पनि हेरेको थियौँ, यहाँ फर्मेट छ हाम्रो, यहाँनिर sales unit into selling price गरेपछि सेल्स रेभेन्यू आउँछ। त्यही नै सेल्स रेभेन्यू निकाल्नु भनेको के हो भन्दाखेरि सेल्स बजेट बन्नु हो। यसरी हामीले सेल्स बजेट बनायौँ। अब यो मास्टर बजेटमा चाहिँ सबैभन्दा सजिलो भनेको चाहिँ सेल्स बजेट हो। अब यो पछाडिको अरू कन्टेन्टहरू चाहिँ म अरू भिडियोमा हाल्दै जान्छु। त्यस पछाडि चाहिँ के के बजेटहरू बनाइन्छ त्यो कम्पनी अनुसार हुन्छ। अनि आजको लागि चाहिँ यति नै। सबैजनालाई